बा आमाले त भागेर आउनेको हातको पानी खान हुँदैन छोरी, भागेर नआए है, भागेर आउने भए बुद्धि भएछ भने तँ नजिकै गण्डकी छ, तँ हेरिदिए हुन्छ भन्नुभएको घर खान्न भनेर। त्यसो भनेपछि दुःख देखाउनै भएन। घर खाँदैन, भाग्ने हातको पानी खाँदैन थियो नि बाबु अघि। भागेर माइत जानै नपाइने। कुलका छोरी मुलको पानी भन्थे क्या बाबु, मुलको पानी भन्ने कुरो कुलका छोरीले घर खान्छन् जस्तै गाह्रो भयो नि भन्थे क्या अघिकाले, त्यसो भन्थे। अघिको दुःख त भनेरै साध्य छैन अघिकाले, धन्न शरीर परेका रहेछन् अघिका मान्छे। पानी खाँदा घिउ खान्थ्यो अघिकाले। घरमा पराल र सुली छ, तल लट्कने अन्न छ, बुहारीलाई पेटभरि खान दिँदैन थिए। बुहारीलाई भनेपछि तुच्छ पार्ने जमाना। सुतेरी हुँदा पेटभरि खाना नि पाइएन आफू माथि भएपछि। हाम्रो पालाको त खोरिया पानी हो पानी, गण्डकीको पानी, बाबियो समातेर ल्याउने, कुट्नु पिन्नु अर्नु, 10 पाथी धान कुटेर 3 खेप खोरिया पानी हो पानी ल्याएर ढाब्रे बाउसे जानलाई पकाएको शरीर हो बाबु। नन्न अझ आउँदाखेरि फुर्सो राख्न हुँदैन थियो, फुर्सो राखेदेखि लक्षण जान्छ भन्थे अघिकाले। रुनी क्या नि दुरानै जाँदाखेरि 11 वर्ष बालखीलाई दुरानै जाँदाखेरि भागेर हिँड्ने र बाबाले अराएको अरहट नमान्ने हो भने मलाई यो मान्छे चाहिँदै चाहिँदैन भन्नुभएको दुरानै लिएकै बुहारीले ल्याएको कोसेली फाल लिएर बुहारी माइतै बसेर जिन्दगी नि काटे। दाउरा लिएर आएर त्यो भात खाएर आउँथ्यौँ माइत त चामल ल्याएर बाबु, घर त कहाँ पाउने नि, त्यस्तो गरेर नि घर खाएर बस्नु पर्थ्यो।
यो खास चप्पल नलाउन कारण के हो नि आमा?
मैले नलाउनेहरूको अघि पुगेन ला, किन पाइएन, पछि छोराहरूले ला भन्दा म अब यत्तिकै हिँड्छु लाउन्न चप्पल भनेर नलाएकिन् बाबु।
त्यतिखेर पाइएन।
त्यसो भनेका त घर खाली छोरीले इज्जत फालोन भनेर पो कुलका छोरी मुलको पानी सासूले अराउनुहुन्थ्यो, यसो बा उसो बा भनेर सिकाएर बल्ल जान्ने हो त्यतिखेर त। त्यति साना बिहानले के जान्न थियो र बाबु। सासूले खाएकी बुहारी भन्थे, सासूले अराइ सिकाइ अरेर मानेकी बुहारी घर खान्थे भन्थे, पानीले खाएको खेत चामल पर्छ भन्थे। तिरीपासा खेली खेली गैरी खेत गयो, मूर्ख पिए राजालाई अझ पनि खेलनको दाउ भन्थे क्या अघि। तल गएर लुट्यौँ हामी, आमा त्यहाँ जेठाजु म अझै आउनु ढौ गर्न आऊ छोरी भन्नुहुन्थ्यो र उठेर भुइँमा ढौ गर्न पर्थ्यो बाबु। जे भन्नुहुन्छ उसो मान्न पर्यो, यसरी निहुरेर हिँड्न पर्थ्यो। जेठाजु जेठानी सबै भठा, जेठानले देउरानीले खाएको पानी जेठानले खाँदैन थियो भात खाँदाखेरि। दोस्रो बिहाका गर हो कि बाबु बिहा भन्दाखेरि चिउडी दुलै हुनेको र दुइटी हुनेको सङ्घात छ मेरो, म बिहा नि अर्दिनँ, छोरी भएपछि अपुतनी भएन भन्नुहुन्थ्यो, त्यस्ता हुनुहुन्थ्यो। उतिखेर त फलाए भात हो नि बाबु, फलाए भात अहिले सेतो भयो,
त्यो फलायो भनेको कस्तो आमा यो त?
कालो हुन्थ्यो चामल, राता चामल हुन्थ्यो, चौला नि रातो हुन्थ्यो क्या पखाल्दाखेरि, मिठो हुन्थ्यो।
ए
सागको तिहुन र बोका र भैँसीको दुध भएपछि त ओह्रै मिठो हुन्थ्यो। ढिकिया कुट्ने भएपछि मिठो हुन्थ्यो नि बाबु। अहिले मिसिनले घरका धान्ने मिसिनले बल्लै छ। आमाले मेला हिँड्नुहुन्थ्यो, खोला पारी गाउँमा भुइँ बासा बस्थ्यो खोलो बढेर।
अँ
हामी पिँढिया सुत्यो नि डर थिएन बाबु, सानो साना भाइहरू चेपेर सुत्थेँ म।
अँ
यत्र यत्र फुल कली बडा बडा सुन लाइयो, यस्ता काम छन् अझसम्म यी।
अँ अँ अँ
चप्पल लाउने चलन, जुत्ता लाउने चलन थिएन।
अँ
अघिको र अहिलेको फरक धेरै भयो।
अँ
अहिलेको दुःख भयो, अहिले पढेका भए बाबु, पढेका खाएपछि जाहेरी खाने भए, अहिलेका नपढेकाले दुःखै गर्ने भए, कोदाली खन्न पर्यो।
अँ
लुगा धुन गण्डकीमा जान्थ्यौँ, पुरुन खोला जान्थ्यौँ लुगा धुन, बान लाएर बरम लाउँथे, राति धान काट्थे, धान काट्ने राति,
अँ अँ किन आमा राति मात्र काट्ने?
त्यो फलाए धान राति काट्ने किन हो कुन्ने चलन। लामा चौरको दुःख, डल्ला फोर्ने, ढिकी जाँतो सबै अरेर एक महिनादेखि त फेरि ढिकी जाँतो अरेको। 17-18 मुरी बरम बनाइन्थ्यो। बर्खा मास 4 मुरी कोदो, 4 मुरी काउनो, के खान्छे भनेर दिएका छन् त्यही हो बाबु, ठुलो धर्म त्यही हो, आफ्नो इज्जत फालेका छैनन्।
अँ हो।
त्यस्ता मैले पढ्न पठाउँथेँ एकातिर अलरिएर हिँडेर, अहिले कतिका छोरछोरी सुई लाएर हिँडेका छन् है।
अँ
त्यस्ता भएका मेरो के लाभ थियो बाबु।
त्यही त।
यो जिमी जेठा रहन्थ्यो, छोराहरूले नि दुःख अरे, मैले नि दुःख अरेर चोखै जिमी जेठा रह।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 422औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको पुजारी थरमा जन्मेर 11 वर्षमा विवाह गरी लामाचौर आउनुभएकी 89 वर्षीय सीता आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर हाल 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा पनि हुनी खानीकी छोरी भएकोले त्यति दुःख नगरेकी आमा परेको घर पनि सम्पन्नै घरमा परे पनि त्यो दुःख गर्ने जमानामा आफूले पनि धेरै दुःख गरेको बताउनुहुन्छ। घरभरि अन्न थुप्रँदा पनि आफूले बुहारी भएकै कारण पेटभरि खान नपाएको, दुई जिउकी छु वा सुत्केरी छु भनेर कहिल्यै सुखले बस्न नपाएको, दुराने जाने दिनमै भागेर माइत आउने भने म लान्न भनेपछि बाले छोरी भागेर नआउनु, भागेर आउनुभन्दा नजिकै गण्डकी छ भनेर भनेको कुरा जीवनभर नबिर्सी बसेको, घरबाट माइत भागेर जाने छोरीको हातबाट पानी नचल्ने कुरा र त्यो बेला आचार्य आमाले गरेका सङ्घर्षका कुराले सबैको मन छुन सक्छ। हाल अर्को जुनी जस्तो भोगेर सुखी र खुसीको साथ रमाइरहेकी हँसिली रसिली मिजासिली अझ भनौँ स्पष्ट बोल्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
हाम्रो पालाको त खोरिया पानी हो पानी, गण्डकीको पानी, बाबियो समातेर ल्याउने, कुट्नु पिन्नु अर्नु, 10 पाथी धान कुटेर 3 खेप खोरिया पानी हो पानी ल्याएर ढाब्रे बाउसे जानलाई पकाएको शरीर हो बाबु। ल हेर्नुहोस्,
अनि अहिले स्वास्थ्य कस्तो छ नि?
अहिले बेलुका खान्छु दुईवटा गोली, नत्र खाना रुचि छ, खाना रुच्छ के अरे बाबु, भोक लाउँछ। अब यही हात काम्ने भयो अहिले।
ए यो अहिले मात्रै सुरु भएको हो?
अहिले भर्खर 1-2 महिना भइसक्यो कामेको।
ए
यहाँ यो कुखुरे भएको थियो उतिखेर कान्ला खन्न पर्ने के अरे धान रोपेको ठाउँ कुखुरे भएको बिग्रेर 17 सुई लगाएको यो हात, त्यसो भएर हात यस्तो भएको बाबु, नत्र केही पनि छैन, श्वास नि छैन, खोकी पनि छैन, त्यस्तो सानो आउने त्यस्तो खकर आउने पनि छैन बाबु।
ए
ल हेर,
अनि अहिले पेट भर्नलाई खानेकुरा के के खानुहुन्छ नि?
भात खान्छु, तिउन तरकारी अचार जे पनि खान्छु बाबु।
अनि तपाईँको बैंसमा खाने भात र अहिले खानेमा कति फरक आइछ नि?
उतिखेर त फलाए भात हो नि बाबु, फलाए भात अहिले सेतो भयो,
त्यो फलायो भनेको कस्तो आमा यो त?
कालो हुन्थ्यो चामल, राता चामल हुन्थ्यो, चौला नि रातो हुन्थ्यो क्या पखाल्दाखेरि, त्यो त देख्नै परेन के अरे बाबुहरूले त।
ए ए स्वाद कस्तो हुन्थ्यो नि आमा त्यसको?
मिठो हुन्थ्यो सागको तिउन र बोकेर भैँसीको दुध भएपछि त ओह्रै मिठो हुन्थ्यो, ढिकिया कुट्ने भएपछि मिठो हुन्थ्यो नि बाबु।
ए
अहिले मिसिनले घरका धान्ने मिसिनले बल लैछ, ढुटाले लैछ बल, ढुटामा बल गएछ, चामलमा बल छैन छैन, त्यस्तो हो अहिले।
चामलमा छैन। अनि अहिले बिहान तपाईँ कति बजे उठ्नुहुन्छ नि?
बिहान त कुन्नि बुहारीले थाहा होला नि, चाँडै उठ्छिन् के अरे।
अनि उठेर के के गर्नुहुन्छ अहिले तपाईँले?
केही गर्दैन, म बसेर खाने बाबु, बसेर खानेर दिया खान बसिछु खाइछु। गतिलाई जन्मिएर छन् र गतिलाई भइछन्।
तपाईँ जस्तै आमाले मलाई के भन्नुहुन्छ भने हाम्रा पालामा यी हत्केला धेरै खियाम, अहिले पनि सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हो त नि, हुन्छ त नि, अर्न नसकिने, काम गर्न नसकिने, के अरम के अरम हुन्छ अब अघि दुःख गरेकाले।
कहिले कहिले आफ्ना उमेरका मान्छेहरूसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
तँ मिठोसँग जान्थे के अरे, ती बिरामी छन् हिजोआज, अनि त्यो पला तिनी हेरेर बस्छिन् र जान देख्नै नपाउनु माथि बस्छिन्, तिनैसँग जाने हो, अन्त त कोही छैनन् बुढाबुढी।
कहिले कहिले त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
अघिका दुःखका गफ गरेर बस्छौँ बाबु, अघिका दुःखका यसो हरियो उसो हरियो, अहिले यस्तो जमाना आयो भन्ने त्यही गफ गरेर बस्छौँ।
ए ए तपाईँ जन्मेको कहाँ हो नि आमा?
म मेरा प्यासी हुन् भाइहरू भतिजा, प्यासी हुन्, पुजारी थर हो बाबु, तैँ नजिकै हो।
ए ए
11 वर्षमा बिहारको 18 मास,
अँ
खोरिया पानी हो पानी 11 वर्षमा बिहाएको हो बाबु मेरो।
त्यो जन्मेको घर कस्तो थियो नि आमा त्यतिखेर?
त्यतिखेर राम्रै थियो, बा आमा दुईवटा भाइ, दुईटी तिनवटी दिदीबहिनी हौँ।
हजुर।
एउटी उहाँ चैनपुर छ, एउटी बडबाट गणेशकी आमा हो।
ए भनेपछि तपाईँको आमाका सन्तान 5जना।
5जना भयौँ।
त्यो 5जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
के के देखियो, आमाले मेला हिँड्नुहुन्थ्यो, खोला पारीको आमा भुइँ बासा बस्थ्यो, खोलो बढेर। हामी पिँढिया सुत्यो नि डर थिएन बाबु, सानो सानो भाइहरू चेपेर सुत्थेँ म। हजुरआमाले खानापिना गर्नुहुन्थ्यो, चारै भाइ कहाँ चारै भाइ कहाँ सबैलाई दिउँसो दिउँसो बालखोरलाई खुवाउनुहुन्थ्यो हजुरआमाले।
बाले के गर्नुहुन्थ्यो नि?
बा इन्डिया जानुभएको थियो, इन्डिया जानु
ए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
के भन्नुहुन्थ्यो, त्यही भात भट्ट मकै त्यही हो बाबु।
अनि कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा के लाउने, अहिलेको दुःखको जमाना, भोटा लाउने जामा लाउने। बाले कमाउनुहुन्थ्यो के अरे उहाँ इन्डिया बसेर, हामीले लाउन दुःख त भएन क्या बाबु।
पढ्न पाउनुभयो पाउनु भएन नि? अनि
कहाँ पढ्ने नि बाबु, कको अक्षर नि होइन पढ्न त।
अरू दाजुभाइले पढ्नुभयो पढ्नु भएन नि?
पढे दाजुभाइ ती प्यासीका जम्मै बाहिर गएछन्, किस्नेका बाहिर गएछन् अमेरिका।
त्यो दाजुभाइहरूले पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि त्यतिखेर?
त्यतिखेर उनीहरू साना भयो के अरे बाबु, पढ्न जाने, हामी त कामै अरे बस्ने भयौँ। 11 वर्षमा बिहा रहेछ, के काम गर्ने माइत नि, ठुल्ठुला भए पो काम हुन्थ्यो।
त्यो 11 वर्षमा बिहा हुनुभन्दा अगाडि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
चुलो पोत्ने, भाँडा खकाली लाउने, त्यही हो।
ए खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरो वन गएर झिँगा खोज्थेँ, मसी साथै साथै भएर खेल्थेँ म।
के हो के खेल्ने नाम के भन्थ्यो?
आटुलो पाटुलो अर्ने त्यस्तै खेल्ने, उहाँ गर्ने बरा बुटा पिङ खेल्ने, त्यस्तो बानी थियो के अघि अघिको।
ए
के थियो र बाबु?
त्यो 11 वर्षमा बिहा कसले गरेर कसरी चाँजो पाँचो मिलेछ आमा? कसले मागेछ?
बाले यहाँ मागेको बस्न कहाँ साइलाकी आमाले हो मलाई मागेको। सार्यो सन्तान थुप्रो छ सम्पत्ति भनेर तिनीहरूले मागेकी हुन् यहीँ।
तपाईँ 11 वर्ष हुँदा श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि तपाईँको?
श्रीमान मभन्दा 10 वर्षले जेठा हुनुहुन्थ्यो
ए तपाईँको बेलामा पनि राति बास बसेर बिहा गर्ने चलन हुन्थ्यो।
थियो र बासै बसेर। चप्पल नलाउने चलन, फुल यता यता फुल कली बडा बडा सुन लाइयो, यस्ता काम छन् अझसम्म यी। चप्पल लाउने चलन, जुत्ता लाउने चलन थिएन।
अनि दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा त राम्रो ल्याउने भयो नि बाबु। दुलैबाट त 5-6 जोर लुगा ल्याएका हुन्, सार्या सन्तान भनेपछि कल आएका हुन् के अरे। अब जेठानी दिदी हजुरहरूलाई थाहा छ कि पुरुचौरे छोरी हुन् के अरे, नानीहरूलाई थाहा छ,
ए उहाँ म्याडमलाई?
म्याडमलाई थाहा छ पुरुचौरे छोरी हुन्।
ए तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिकाको चलन मनपर्छ नि?
आजभोलिको अब केटाकेटी मिलेर अर्नी भयो बाबु। उतिखेर लाटालाई दिए नि जस्तालाई दिए नि बाबुआमाले दिएपछि जान पर्थ्यो।
त्यो ठिक कि यो ठिक?
यो ठिक भयो नि अहिले मिलेर बिहाएको
मलाई फेरि तपाईँ जस्तै आमाले के भन्नुहुन्छ भने हाम्रा पालाका कुरा सबै अहिलेकाले बिर्से, एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ के अरे।
हो त नि। बिर्से सबै बिर्से त नि, एउटा सिन्दुर हाल्न बिर्सेनन्, अरू कुरो बिर्से अहिलेको।
हाम्रा पालामा इज्जतको डर भएर घर खाएर बस्थ्यौँ, जस्तो गाह्रो भए पनि जस्तो कठिन भए पनि भन्नुहुन्थ्यो।
ल
अब अहिले मन परेन भने छुट्टिएर हिँड्छन्।
ल छुट्टिएर भिन्नै बसिहाल्छन् अहिले त। कुलका छोरी मुलोको पानी भन्थे क्या बाबु, मुलोको पानी भन्ने कुरो कुलका छोरीले घर खान्छन्, जस्तै गाह्रो भयो नि भन्थे क्या अघिकाले, त्यसो भन्थे।
तपाईँलाई यहाँ ल्याएर भित्र्याएको घर कहाँनिर हो आमा?
त्यहाँ तलतिर सानो छोरो बसेको छ, त्यता
ए ए त्यो घर कस्तो थियो तपाईँलाई ल्याउँदाखेरि?
घुमाउने घर थियो बाबु, घुमाउने घर थियो।
ए को को रहेछन् अनि त्यो घरमा?
त्यो घरमा हाम्रा 3 भाइ दाजुभाइ हुन्, दुई आमाजूहरू, 5जना त्यति हुन् हाम्रा बजेका।
ए 5जना।
हाम्रा बाजेले 3 बिहा गर्नुभएको, एउटा धिताल गर्नुभएको, एउटा पुरुचौर।
ए ए
सन्तान नभएर यिनै घरमेल थरे हुन् हाम्रा बजेका माइती।
ए
सिर्न र माइलाहरू हुन् बाबु माइती।
ए अनि त्यो तपाईँलाई त्यतिखेर त्यो दुलै भएर आउँदाखेरि क्या आमा, त्यो भित्र आउँदाखेरि घरभित्र लाँदाखेरि चलन के हुन्थ्यो आमा तपाईँको बेला?
धानका थुप्रा थुप्रा लाउँथे, बत्ती बाल्थे, बत्ती बाल्थे, दाहिने गोडो पहिला ल्याऊ ऊ पिँढिया दाहिने गोडो राख भन्थे, बज्यैहरूले अराइ सिकाइ अर्थे क्या।
अनि भित्र लैसकेपछि के गर्थे नि आमा?
मुख देखाउँथे नि सबैले, जति सकिन्छ उति पैसा दिने, मुख देखाउने, त्यस्तो गर्थे।
त्यतिखेर पैसा दिँदा कति रुपियाँ दिनु पर्थ्यो, कस्तो?
कति रुपियाँ कठै नि अरू उहाँ उतिखेरको के पैसा हुन्थ्यो र बाबु। पाथिया धान भर्थे, चोर्न सिकाउँथे उतिखेरै, चिउरा कसार
त्यो खास चोर्न किन सिकाउने रचनामा त्यतिखेर त?
किन सिकाउने रचन लाएर आएपछि चोरे भन्ने, बुहारीलाई चोर्न सिकाउने।
कहिले कसैलाई सोध्नु भएन यो किन हो, किन सिकाएका नि यस्तो भनेर?
सोधिनँ मैले, अब के न के के सोधेको थिएँ के अरे म, जे भने उही मान्थेँ, बाजे बज्यैले जे भन्नुहुन्छ उही मान्थेँ के अरे बाबु। उहाँहरूले भनेको बोली काट्दैन थिएँ। नन्न आउँदाखेरि फुर्सो राख्न हुँदैन थियो, फुर्सो राखेदेखि लक्षण जान्छ भन्थे ऐकाले।
उनीहरूलाई पनि चिल्लो जल्नु पर्ने,
त अनि बजैलाई उनीहरूलाई चलन थियो अघिको बाबु।
श्रीमानलाई।
अघिको र अहिलेको फरक धेरै भयो। अघिको दुःख भयो, अहिले पढेका भए बाबु, पढेका खाएपछि जाहेरी खाने भए। अघिका नपढेकाले दुःखै गर्ने भए, कोदाली खन्न पर्यो,
त्यो जमानै दुखी जमाना भन्नुहुन्छ।
दुखी जमाना अघिको।
त्यो 11 वर्षकी बालकीले त्यो घर आएर भोलिपल्ट उठेर पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
के के काम गर्ने बजैसँग 15 जाने, खोरिया पानी सानो गाउरी ठुलो लान सक्दैन थिएँ, ठिकैको गाउरी थिए।
खोरिया पानी भनेको कहाँ हो आमा?
खोरियो पानी भन्ने त्यही ऊ पल्ला कोलातिर हो, पल्लो बाटोतिर बना, अहिले त बनै वन छ, उतिखेर वन थिएन, त्यस्तो थियो।
ए
लुगा धुन गण्डकीमा जान्थ्यौँ, पुरुन खोला जान्थ्यौँ लुगा धुन, बान लाएर, त्यस्तो जमाना थियो बाबु। अहिले पढे अब जाहेरी खाने भएपछि यिनले कोदाली खन्ने कुरो भएन बाबु, भएन।
भएन त।
अघिका नपढेकाले कोदाली खनेरै खान पर्यो। त्यस्तो दिया पाल्थे,
त्यतिखेर यहाँ दुःख के थियो आमा बढी यहाँ?
गरम लाउँथे, राति धान काट्थे, धान काट्ने राति,
किन आमा राति यहाँ मात्र काट्ने?
त्यो फलाना धान राति काट्ने किन हो कुन्ने चलन, दिउँसो नभ्याएर हो कि।
त्यो बुहारी हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो अनि के के गर्नुहुन्थ्यो नि?
बिहान उठेर दैलो पोतो अर्ने, नुहाइ धुवाइ अर्ने, लुगा फेर्ने, असी 15 जाने, दैलो पोतो अरेर पानी ओसार्न पर्थ्यो के अरे खोरिया पानीको। भैँसीलाई र गोरुलाई गण्डकी त ल्याउँथ्यौँ, खाने पानी खोरिया पानी त ल्याउँथ्यौँ। त्यस्तो हो बाबु। अहिलेको दुःख त भनेरै साध्य छैन। अहिलेकाले झन् शरीर परेका रहेछन् अहिलेका मान्छे। पानी खाने घिउ खान्थ्यो अहिलेकाले,
पानी खाँदै ए घिउ पिउने त्यसरी?
घिउ पिउँथे कान्ला खन्न जानेले, दुध र घिउ गरेर पिएर जान्थे। अहिले चिया भयो खाने त, दुध घिउको सट्टा चिया भयो,
अहिले त दुध खायो भने पत्तै पत्तैनन्।
पत्तै पत्तैन अहिले। त्यस्तो जमाना थियो भनेरै साध्य छैन बाबु अहिलेको जमाना त।
त्यतिखेर तपाईँले त दुःख गर्दा भोलि पर्सि मै बुढी भएपछि मेरै आँखाले मेरा छोराहरूको यस्तो यस्तो घर होला, यस्तो सुख पाउलान् भोलिका मान्छेले भन्ने सोच्नुभएको थियो आमा त्यतिखेर?
ल ल यस्तो सुख पाउनन् भन्ने त सोचेकै थिइनँ, यस्तो पढ्नन् भन्ने नि थाहा थिएन। अब हाम्रै नि पढ्यो, अब छोराहरू पढे, नाति नातिना पढे सबै, अहिले सबै जाहेरी खाने भए बाबु। अघि त अब दुःख गरेर हिँड्ने, लौरी मान्छेले पनि धेरै नपढ्ने, छोराहरूलाई धेरै नपढाउने, त्यस्तो जमाना थियो।
अहिलेको यो झिलिमिली देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
नौलो लाग्छ नि बा यस्तो देख्दाखेरि।
मलाई कोही कोही आमाहरूले के भन्नुहुन्छ भने अहिले त मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
हो त नि, अर्कै जुनी त भयो नि त नि बाबु, अहिले अर्कै जुनी भयो अहिले त।
यो प्रायः जसो पहिला पहिला अरू जातको भन्दा पनि बाहुनहरूको र सासूहरू एकदम रुखा कडा धेरै देखेँ क्या मैले, धेरै आमाहरूले सुनाउनु भयो।
कडा,
तपाईँले कस्तो भोग्नुभयो तपाईँले?
धेरै कडा। हाम्रा नि त्यस्तै हो, घरमा पराल र सुली छ, तल लट्कने अन्न छ, बुहारीलाई पेटभरि खान दिँदैन थिए। सुहार्यो भनेपछि कहलाएका थिए धनी मान्छे, त्यस्तो जमाना के।
त्यो घर भइ भइ पनि नदिने।
बुहारीलाई भनेपछि तुच्छ पार्ने जमाना
अनि अहिले फेरि जमाना उल्टो भइछ अरे क्या आमा, अहिले फेरि सासू बुहारी भइछन् अरे, बुहारी सासू भइछन् अरे।
त्यस्तै भएछन् नि अहिले। बुहारी नि पढेका आए के अरे बाबु, पढेका भएपछि जाहेरी खाने भए, नाति नातिना नि पढे, छोरा नि पढे, त्यसो भएपछि कोदाली खन्ने कुरो भएन, त्यस्तो भयो नि।
अघि अघि पढेका थिएनन् र दुःखै गरेर गए।
श्रीमानसँग पनि हामी डराउँथ्यौँ, श्रीमान भित्र गए बाहिर जान्थेँ म, बाहिर भए भित्र जान्थेँ भन्नुहुन्थ्यो क्या आमाहरूले।
ल तल गएर लुट्यौँ हामी, आमा त्यहाँ जेठाजु म आज आउनु रहेछ ढौ गर्न आऊ छोरी भन्नुहुन्थ्यो र उठेर भुइँमा ढौ गर्न पर्थ्यो बाबु।
अहिले त त्यो जेठाजुलाई त्यसरी बुहारीले सम्मान गर्ने चलनै हटिसक्यो आमा अहिले त।
हट्यो, अहिले टिको लगाइदिने भयो जेठाजुले,
यस्तो देख्दा तपाईँ जस्तो पाएको आमालाई कस्तो लाग्छ नि आमा?
नौलो लगाउने भयो नि हामीलाई त।
त्यो चलन ठिक कि अहिलेको चलन ठिक?
त्यो अघिको जमाना जाति जाति त दुःख अघि अघि दुःख थियो के अरे बाबु, अहिले पढेका भएपछि जागिर खाने भएपछि उस्तो दुःख भएन। नपढेका जमाना हामीले पनि नपढेका भएपछि दुःखै गर्न पर्यो होइन। जे भन्नुहुन्छ उसो मान्न पर्यो, यसरी निहुरेर हिँड्न पर्थ्यो। जेठाजु जेठानी सबै भएठाँ जेठानले देउरानीले खाएको पानी जेठानले खाँदैन थियो भात खाँदाखेरि, त्यस्तो चलन थियो।
ए त्यो बुहारी हुँदा कहिले कहिले मन दुखेर आफ्नो घर बा आमासँग माइत गएर रुनी काम गर्नुभयो गर्नु भएन नि?
ल रुनी क्या नि दुरानै जाँदाखेरि 11 वर्ष बालखीलाई दुरानै जाँदाखेरि भागेर हिँड्ने र बाबाले अराएको अरहट नमान्ने हो भने मलाई यो मान्छे चाहिँदै चाहिँदैन भन्नुको दुरानै लिएर गएको तिनैले मागे कि तिनैले यो भागेर हिँड्ने र भाउजूका झैँ अरेर भागेर हिँड्ने भाग्थिन् क्या जेठानी, मालती बजे भाग्थिन्, भाग्दै माइत जाँदै अर्ने त्यस्तै अर्ने हो भने मलाई चाहिँदैन दिदी भन्नुहुन्थ्यो। ती माएकी बस्नेत गएकी चार घर ललितकी आमा कि फुपूले मागेकी हुन् मलाई। भागेर हिँड्ने र बाआमाले अराएको अरहट नमान्ने हो भने चाहिँदै चाहिँदैन, मैले आजै भनेको छु भनेपछि भन्नुभयो।
अनि केही भन्नु भएन कहिले?
अह म बोलिनँ नि, 11 वर्ष बाल्खी के बोल्ने।
कहिले कहिले पिर पर्यो, दुःख पर्यो, दुःख लाग्यो, मन दुख्यो भने के गरेर चित्त बुझाउनुहुन्थ्यो नि?
ल बुझाउने बाआमाले त भागेर आउनेको हातको पानी खान हुँदैन छोरी, भागेर नआए है, भागेर आउने भयो बुद्धि भएछ भने तँ नजिकै गण्डकी छ तँ हेरिदिए हुन्छ भन्नुभएको, घर खान्न भनेर।
ए
त्यसो भनेपछि दुःख देखाउनै भएन। घर खाँदैन भाग्ने हातको पानी खाँदैन थियो नि बाबु अघि, भागेर माइत जानै नपाइने, जस्तै भए नि बस्नु पर्ने, घर त बिदा यति बस यति आइयो भनेर त्यही बिदा आउन पर्थ्यो, त्यतिमा आउन पर्थ्यो।
त भाका जति दिए खान्।
त्यस्तो हो बाबु।
अनि कतिपय आमाहरूले मलाई भन्नुभएको क्या, फेरि त्यसरी माइत कोसेली बोकेर आएँ अनि त्यो दिन घर आएर खाना नपाइने, कतिका सासूले त त्यो कोसेली पनि नतर्ने, त्यस्ता पनि बिलाउन सुनेको थिएँ क्या मैले।
ल ल कोसेली उहाँ बालचौरतिर त्यही पूजाथरतिर नि बुहारीले ल्याएको कोसेली फालिएर बुहारी माइतै बसेर जिन्दगी नि काटे, त्यस्तो पनि अरेका हुन्। ल्याएको कोसेली नखाएर हाम्रा त त्यस्तो अर्नु अर्न खानु आएको
खास त्यतिखेर त्यो त्यस्ता रुखा सासू किन कसरी हुने रहेछन् आमा, के लाग्छ तपाईँलाई, के लाग्छ?
होइन। के लाउने मलाई अजमरी ल्याए जस्तो अरेका, अजमरी त कसैले ल्याएको छैन बाबु, त्यस्तो अजमरी ल्याए जस्तो अरेर त्यस्तो जमाना थियो त नि, यत्तिकै पुग्छ भन्ठानेका अहिकाले
हो त नि। त्यो बुहारीलाई त जे गरे नि हुने, नोकर जस्तो व्यवहार गर्ने, खाना लाउन पनि नदिने, लाउन पनि नदिने, सुत्न पनि नदिने।
नोकर जस्तो अह नदिने, माइत त लुगा ल्याएर लाउने। हामीले वन जाँदाखेरि उहाँ गोटाए थर त्यो गौतम भन्ने थिए हाम्रा नातो पर्ने, वन जाँदा डाँडा पारी वन गयो, त्यहाँ माइत ल्याएका चामल पकाउन दिएर असी आएर दाउरा लिएर आएर त्यो भात खाएर आउँथ्यौँ। माइत त चामल ल्याएर बाबु घर त कहाँ पाउने नि, त्यस्तो गरेर नि घर खाएर बस्नु पर्थ्यो।
इज्जतको डर थियो, बाले भनेको सम्झनुहुन्थ्यो।
इज्जतको डर थियो, बाले भनेको आमाले भनेको। अनि घर फेरि मलाई चाहिँदैन भनेपछि त घर माइत गएर बस्नु भयो, त्यही सम्झेर बसियो नि बाबु।
छोराछोरी कतिजना जन्माउनु भयो?
मेरा छोराछोरी त 9 जना भयो बा, अहिले तिनवटादेखि छैनन्। कोही 16 वर्षका गए, कोही 5 वर्षका गए, कोही 6 वर्षका गए।
भनेपछि
अहिले ठुली छोरी मजेरी पाटनकी जोडा छोरा छन्, एउटी छोरी छ, त्यो छोरी बिती परार। अहिले यही छोरो र त्यो दुईवटा छोरा र घार्मी छोरी छ, कान्छी छोरी बाँसुरीको खलको घार्मी,
जस अहिले 3 जना हुनुहुन्छ, 9वटा हुर्का ऊ जन्माउनु भयो।
3 जना छन् जन्माइयो लगाएर।
तपाईँको बेलामा त्यो छोराछोरी जन्माउँदाखेरि या मेरो पेटमा बच्चा हुँदा पेटमा बच्चा छ, म दुई जुगी छु भनेर कहिले सुखले बस्न पाउनुभयो पाउनु भएन नि?
अह पाइएन बा, पाइएन।
के के गर्नुहुन्थ्यो त्यो बेला?
मेला हिँड्ने, डल्ला फोर्ने, लामा चौरको दुःख, डल्ला फोर्ने, ढिकी जाँटो सबै अरेर एक महिनादेखि त फेरि ढिकी जाँतो अरेको, एक महिनासम्म अरिएन, असी ढिकी जाँतो अरेर बसियो। त्यस्तो
तपाईँ सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
बिस्तारा के भने नि उता कम्बल त्यस्तो दिन्थे छोइन्छ भनेर, दिलो बनिया ओर्लेर खाएर असी त्यहीँ लिप्न पर्थ्यो, जमाना थियो।
अनि सुत्केरी भएको एक महिनादेखि त फेरि उही काम गर्न थाल्नुभयो।
उही काम गर्न थाल्न पर्यो, नअरी भएन। भैँसी पालेका छन्, गोरु पालेका छन्, छुट्याइदिए बाजेले। छुट्याउन 5 वर्ष एकै ठाउँ बस्यौँ, अनि छुट्याइदिनु भयो सबैलाई।
अनि एकसरी भएपछि त झन् आफैले गर्नु पर्यो।
झन् आफैले अर्न पर्यो। बनम लाउँथे बाबु, 17-18 मुरी बनम बनाउँथ्यौँ, धान कोदो छर्ने। अरू त दुःखै भयो नि बाबु बर्खा त
तपाईँले त भोग्नुभयो।
त्यो भोगियो,
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
आफ्नै आँखाले देखियो।
अहिले पेटमा बच्चा बसे काम गर्दैनन्,
अह
थोत्रा थाउना थोत्रा कम्बलमा सुत्दैनन्, सुत्केरी भएको बेलामा बगाइदा बिस्तारा सुत्छन्, छोइछिटो गर्ने हराइसक्यो, बार्दै बार्दैनन्, बार्दै बार्दैनन्, पानी छोसी अम्केसी 6 महिना वर्ष दिन्छ सिन्को भाँच्दैनन्।
सुतन हराइसक्यो बाबु त्यो त।
यस्तो देख्दा कस्तो लाग्छ नि?
भात यस्तो देउथा नौलो लाउने भयो नि हामीलाई त
किन चाँडो जन्मेछु म पनि ढिलो जन्मेको भए त यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हो, आउँदैन बा। अब दुःख अरियो, अब गइयो गरे दुःख अर्नु अर्यो, यिनका कर्मले यस्तै जमाना आयो भन्ने हुन्छ।
त 9वटा सन्तान जन्माएर 3टा हुर्काउँदा कतिको गाह्रो अप्ठ्यारो साम्रो पऱ्यो नि तपाईँलाई?
कति सुतेरी हुँदा पेटोरी खाना नि पाइएन, आफू माथि भएपछि लाउने मान्छे काममा जाने भए, बाउसे खन्ने भए बाउसे खन्न जाने भए, बिहान र बेलुकादेखि बिच खाना पाइयो त नि बाबु, पाइएन नि। त्यस्तो हुँदाखेरि बुहारी ठुली हो, कान्छी यसको माइत माडी हो बाबु, उहाँ यतैकी छोरीले माएकी हुन्।
ए ए ए ए
यहाँ कान्छीको अर्को हो, कान्छाका दुईवटा छोरा मात्रै छन्, छोरी छैनन्।
ए
यहाँ दुईटी छोरी एउटा छोरो छ, छोरो अस्ट्रेलिया भयो, छोरी अमेरिका छ बिहारेकी, कान्छी छोरी डाक्टर भई।
ए अहिले आफूले हुर्काएका सन्तानबाट कतिको मन खुसी छ नि तपाईँको?
मन खुसी छ मलाई बाबु। उतिखेर हाम्रा बुढाहरू रुखा थिए बाबु, सन्तान बालखोहरू त्यसरी खर्च भए, 5 वर्षका 6 वर्षका गए, बिहार भन्ने निस्के क्या बुढीहरू। दोस्रो बिहाका गर हो कि बाबु, बिहार भन्दाखेरि तिउडी दुलै हुनेको र दुइटी हुनेको सङ्घात छ मेरो, म बिहा नि अर्दिनँ, छोरी भएपछि अपुतनी भएन भन्नुहुन्थ्यो, त्यस्ता हुनुहुन्थ्यो। मोचोको दबाई खाने दबाई पैसा पनि नदिएर खेतालो गएर मोचा दबाई अरेर यी दुईवटा छोरा बचेका हुन्।
तपाईँले अहिले आफ्ना सन्तानबाट खुसी छु भने जस्तै क्या आमा, हाम्रै यही समाजका धेरैका बा आमा बुढाबुढी भएपछि साह्रै दुखी छन्।
हजुर
किन दुखी छन् भन्दा छोरा बुहारीको माया पाउनु पर्ने, स्याहार सुसार पाउनु पर्ने नपाएर कतिका छोरा बुहारीले त बा आमालाई आश्रममा लयो अरे भन्ने सुन्न देख्न पाइन्छ।
हो त नि, सुनेकै छ बाबु।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
के भन्न चाहने, त्यस्ता त पापी भयो नि बाबु, हाम्रा त त्यस्ता छैनन् के अरे। कारा कति गरेर अहिले देउघाट लगेर छोड्ने लगाएर कति पापी आफूले
आफैले पाएका छोराछोरीले त्यस्तो गर्ने मन कसरी आयो होला, किन?
कसरी आएको होला बडा। तिनका आँसु पछाडि आफूले पाइन्छ नि बाबु, तिनका आँसु पाइन्छन्। अब हाम्रा त ल के खान्छे भनेर पाले छन्। 3 वर्ष कान्छा छोरा कहाँ बसेँ, यहाँ आएको 3 वर्ष भए। अगाडिदेखि त पकाएर खान सक्नुहुन्न आमा भनेर अगाडिदेखि त यी छोराहरूले दिएर खाएकीम क्या मैले खाएकीम। मासु खान्न के अरे बाबु, कहिले नि मासु खान्न।
पहिला नि खानु भएन आमा?
अह पहिला नि खाइएन, सानैमा खाइयो होला नि। बा आमाले नि खानु हुँदैन थियो के अरे, दुईटी बहिनी पनि खाँदैन।
ए ए
बालीचौर बडोबाटो कान्छीको घर, ठुलीको चैनपुर हो।
अनि आमा अहिले मैले म्याडमले भन्नुभएको थियो क्या तपाईँले चप्पल नलाई कहाँ गएर आउनुभयो, यस्तो यस्तो कुरा गर्नुभएको थियो।
मुक्तिनाथ गएर आएँ, काठमाडौँ गएर आएँ।
यो खास चप्पल नलाउन कारण के हो नि आमा?
मैले नलाउनेहरूको अघि पुगेन ला, किन पाइएन।
त्यतिखेर पाइएन।
पछि छोराहरूले ला भन्दा म अब यत्तिकै हिँड्छु, लाउन्न चप्पल भनेर नलाएकिम बाबु।
अहिले पनि लाउन मन लाग्दैन।
अह लाउन मनै लाग्दैन। त्यो बाथरुम जाँदा भने ती चप्पल लाउँछु, नातिनीले चप्पल लाएर जानुहोस् भनेर लाउँछु, पछि लाउन्न बाबु, लाउन्न।
ए
अब यिनलाई हुर्काउँदा यो ठुलो 10 वर्षको थियो बाउ जाँदा, सानो 7 वर्षको थियो, सानी छोरी 12 वर्षै थिए। त्यस्ता लिएर बसेर यिनले वकिल पढे, उसले अमिन पढेको सानाले त्यति दुःख नौतिर उस डुलेर पनि लाउरे कसको घर आइछन् भनेर पैसा खोजेर नि पढाएको हो क्या बाबु। त्यो पढाएको तर
अहिले सार्थक भयो।
आफूलाई आनन्द नै दिएछन् क्या। दिएपछि यिनलाई दुःख दिन हुँदैन क्या।
दुःखपछि सुख आउँदो रहेछ है आमा।
सुख आयो, दुःख अरेको सुख आयो अहिले। के खान्छे भनेर दिएका छन् त्यही हो बाबु, ठुलो धर्म त्यही हो,
हो, बुढाबुढी भएपछि उनीहरूको स्याहार सुसार गर्नु, उनीहरूको चाहना अनुसार काम गरिदिनु नै सबभन्दा ठुलो कुरो हो।
ठुलो कुरो हो बाबु। आफ्नो इज्जत फालेका छैनन्। त्यस्ता मैले पढ्न पठाउँथेँ एकातिर अलरिएर हिँडेर, अहिले कतिका छोरछोरी सुई लाएर हिँडेका छन् है। त्यस्ता भएका मेरो के लाभ थियो बाबु।
त्यही त।
यो जिमी जेठा रहन्थ्यो, छोराहरूले नि दुःख अरे, मैले नि दुःख अरेर चोखै जिमी जेठा रह, कहीँ घुनपुत्लो नलाइकन राख्यौँ क्या। तिमीहरूले दुःख अऱ्यौँ नि। कान्छी छोरी बिहा अरे, दुईवटा छोरा बिहा अरियो, क्यारेर अरे फोटो नबेची दुःख नअरे भए 17-18 मुरी बदम बनाइन्थ्यो। बर्खा मास 4 मुरी कोदो, 4 मुरी काउनो, त्यो जम्मै बेचेर नुन तेल अर्ने, यिनलाई फिस तिर्ने, त्यो पो निर्वाह।
त्यतिखेर त बदाम कसरी बिक्थ्यो आमा त?
त्यतिखेर त 3 रुपियाँ पाथी, 3 रुपियाँ पाथी बदम लगाएर त्यस्तो। फेरि फिस पनि कम्ती हुने भयो नि त्यो जमाना, फिस पनि कम्ती भयो। 17-18 मुरी बदम बर्खा मास काउनो कोदो, बिहान नि मेला दिउँसो नि मेला अरियो नि बाबु। अँधेरै उठेर पकाएर
यो जीवन के रहेछ आमा,
केरा चलाएर
तपाईँले ती दुःख पनि भोग्नुभयो, अहिले यो सुख पनि आफैले भोग्नु भएको छ।
यसो कति आफैले देखियो देखियो, आफूले दुःख अरेको यिनले चिज अरेर पाले छन् त्यही हो।
आज यो 89 वर्षको उमेरमा क्या आमा, तपाईँलाई आफ्नो आमाको बाको याद आउँछ कि आउँदैन नि?
किन नआउने बाबु, आउँछ नि कति अरेर हुर्काए बरा। त्यसो भनेका त घर खाली, छोरीले इज्जत फालो न भनेर पो कुलका छोरी मुलको पानी, सासूले अराउनुहुन्थ्यो यसो अरू बा उसो अरू बा भनेर सिकाएर बल्ल जान्ने हो त्यतिखेर त। त्यति साना बिहानले के जान्न तेरो बाबु। खेत सासूले खाएकी बुहारी भन्थे, सासूले अराइ सिकाइ अरेर मानेकी बुहारी घर खान्छे भन्थे, पानीले खाएको खेत चामल पर्छ भन्थे।
पानी भएपछि।
पानी भएपछि चामल पर्थ्यो त्यो खेतका धान, त्यस्तो भन्थे बा। त्यस्तो भोगेर
यो जीवनमा सबभन्दा क्या आमा, यो 89 वर्षलाई फर्केर हेर्दा सबभन्दा तपाईँको मन दुखेको दिन, सबभन्दा तपाईँको आत्मा रोएको दिन, एउटा दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन दिनलाई सम्झने, अब यत्तिकै जान पाए हुँदो भन्ने मात्रै छ।
होइन, यो बाहेक तपाईँको हिजोको दुःखको कुरा सबभन्दा बढी अहिले सम्झिराख्ने, यस्तो त्यो दिन म कहिल्यै बिर्सन सक्दिनँ भन्ने कुनै दिन छ कि छैन आमा त्यस्तो?
छैन, बिर्सन त के सकिने, यस्तो जमाना आउने रहेछ, त्यस्तो जमाना बेहोर्यौँ भन्ने हुन्छ।
अनि सबभन्दा खुसी भएको दिन नि?
खुसी भएको दिन भयो, यिनले अरेर खाएका छन्, राम्रो छ, यिनको राम्रो देखेको त्यही हो बाबु खुसी।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
लान भने बा आमा नि सम्झने हुर्काएका घरै यस्ता बेला छोड्नु भयो, यस्ता भालखोरो हुर्केर यस्तो राम्रो गरेर खाए भन्ने ताना चल्छन् क्या। एक्लै बस्या होला नि त्यस्तै ताना चल्छन्।
कहिले कहिले मन दुखेर बिरहका गीत गाएर मन भुलाउने काम गर्नुभयो गर्नु भएन नि?
गरियो बाबु।
गीत गाउनुहुन्थ्यो?
त्यस्ता बेला जेठानीले गीत गाएको गीत गाइन्थ्यो नि, जेठानीले गीत गाउँथिन् क्या।
कस्ता गीत गाउनुहुन्थ्यो?
कता काट्ने घाँस काट्यो आँसीले छेकेर, घाँस काट्यो आँसीले छेकेर घरमा हेर्छु ऐना देउथिन करीमा भन्ने गाउँथिन् क्या, जेठानीले गाउँथिन्। मैले त गाइनँ, उनीहरूले गाउँथिन्।
तपाईँलाई तपाईँकै बेलाका गीत मनपर्छन् कि आजभोलिका गीत मनपर्छन् नि?
ऊ बेलाका तिजका त उही बेलाका मनपर्छ बाबु, तिज गीत हाम्रा पालाका मनपर्छ,
अहिले त जेमा नि माया र प्रेमको बाहेक गीतै हुन्नन्।
गीतै छैनन् उतिखेर।
तपाईँको बेला त ठाममा दुखी छ भने ठामको बारेमा, सासू दुखी छन् भने सासूको बारेमा, श्रीमान कडा छन् भने श्रीमानको बारेमा वेदनाको आउने गीत हुँदो रहेछन्।
हो त नि। ल गीत हुन्छन् अघिका, त्यो तिरीपासा खेली खेली गैरी खेत गयो, मूर्ख पिए राजालाई अझ पनि खेलनको दाउ भन्थे क्या अघि, त्यस्ता गीत गाउँथे बिरहका। अहिले त के हुन् के हुन्, अहिलेका गीत त केही पनि मन पर्दैन हामीलाई त।
अनि तपाईँलाई तपाईँको बेला मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ नि?
अघिका मान्छेले मान ज्ञान अर्थे, जेठाजुको मान, बाजेको मान, बजेको मान, देउरानी जेठानीको जेठानी बजैसम्मका भन्थे। अहिलेको भन्दा अहिलेको मैले राम्रो माने बाबु।
अब इच्छा के छ नि आमा?
इच्छा के छ अब आफू अघि जान पाए, यी छोराहरूलाई छोडेर यिनीहरूले दुइटाले झुपो हाल्ने थिए भन्ने त्यही इच्छा छ बाबु मेरो। अब
जन्मेपछि त म पनि मर्ने नै हो, तपाईँ नि मर्ने हो एक दिन है आमा?
हो त नि, जाने हो, बाँच्ने हो
जुन दिन लेखेको छ त्यही दिन बाँच्ने हो। तर त्यसको अलावा अब यस्तो देख्न भोग्न पायो भन्ने छ कि छैन नि?
छ। अब नातिहरूको बिहा देख्न पाए हुँदो भन्ने छ। यति वर्ष हुँदा नि अझ इच्छा लगाएर एउटी नातिनी यही डाक्टरी भएकीको बिहा छ अब। अनि यहाँ नाति टिकोटालो गरेर बसेका छन् के अरे, अस्ट्रेलिया गएछन्। केटी पनि बाबु पनि अस्ट्रेलिया छन्।
ए
दुईवटा नाति बिहा भएछन्, यहाँ दुईवटा छन्। यिनीहरूको देख्न पाएका हुन्थ्यो, देख्न नपाए नि आफू जान पाए, यिनको सुल्टै देख्न पाए हुँदो अब भन्ने छ बाबु। जे हुनुभयो अब।
हुन्छ त नि आमा, तपाईँकै यत्रा 89 वर्षका कुरा एकछिन तपाईँको यहाँ कम्पाउन्डमा बसेर गफ गरेर त के सकिन्थ्यो?
ल बा नमस्ते। हो त नि, के सकिन्थ्यो बाबु, हो त नि।
तपाईँ र म त 2-4 दिन सँगै बस्ने गफ त आइराख्छन् के अरे। मैले यसो केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ।
आइरहन्छन् बाबु, आउँछ, त्यति हो बा।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
खुसी लाग्यो मलाई, खुसी लाग्यो बाबु। म हिँड्न नसक्ने, त्यहीँ मिठोसँग मात्रै जान्थेँ। तपाईँहरू आउन मलाई स्वर्गै लाग्यो जस्तो भयो मलाई। टेकिदिनु पवित्र भान्जी बुहारी हुनुहुन्छ बडा, भान्जी बुहारी हुनुहुन्छ नि उहाँ।
ए उहाँ ए हुन्छ त नि आमा, खुसी छु भन्नुभयो के अरे, अझै खुसी हुनुहोला।
ल खुसी छु बाबु म, अझै खुसी हुँला।
आमाको स्वास्थ्य पनि राम्रो होस्, हेरी यो कुरा पनि चाँडै राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल ल ल राम्रो होस् ल है बाबु। आँटे चाकेको पुओस् है, रोग नलाओस्, आँटे चाकेको पुओस् बा है।
हस् आमा,
माथि माथि भयो बा, तल नआयो है, माथि माथि भए धेरै उन्नति होस्, संसारले मानुन् बा।
हस् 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 हस्, आजलाई छुट्टै आमा, नमस्ते।
ल बा, ल ल। पहिलाका दुःख
पहिला साना बिहारेर आएको अनि यहाँ कामकाज के कस्ता काम गर्नु पर्थ्यो, हिजो कस्ता दुःख थिए, आज कस्तो भयो, हिजोको र आजको सम्झिँदाखेरि हिजोको कस्तो आजको कस्तो, पहिलाका सन्तान सन्ततिलाई कसरी हुर्काउनु पर्थ्यो, अहिलेका सन्तति कसरी हुर्किने रहेछन् है।
आएको जम्मै भने हो त नि, हो त नि, हुर्कने रहेछन्
अब पहिला जमाना चाहिँ त्यो छोराछोरीलाई एउटा कोर्का राखेर एउटा खोरा राखेर अनि त्यसपछि बा आमा मेला पात जानुपर्ने, पानी पँधेरो गर्नुपर्ने, टाढाको पानी पँधेरो कहाँ टाढा टाढा पानी पँधेरो गएर अनि आएर घाँसपात गाई बस्तुलाई घाँसपात बनाएर तिनलाई खुवाएर जान परिवारलाई अनि मेलो पातो फेरि जाउँ। त्यस्तो धुमधाम दुःख गर्नु पर्थ्यो त्यो जमाना। अहिले अब उठेका छन्, जन्मेकालाई भर्खर जन्मिन पाएको छैन, हस्पिटलमा जन्मिएका छन्, तिनका स्याहार सम्भार, खाने के, खुवाउने के, लाउने के, अब कसरी तिनीहरूको दिनचर्या बिताउने भनेर अहिले त्यो सन्ततिलाई यति धुमधाम माया गर्न पर्ने छ।
लाउने छ।
हिजो सन्तति यसै चाहिँ अब हुर्क्यौँ हामी है।
हिजोका कोर्काले हुर्का बाबु, कोर्का पिसाब छ,
कस्तो चाहिँ त्यहीँ दिशा छ, त्यहीँ पिसाब छ, दिउँसो मेला डाएर यसो दुध खुवा, त्यसपछि फेरि मेलै गयो।
धेरै दौडा दौडी गरेर गयो
त्यस्तो जीवन जिएर आएको अहिलेका यी देख्दाखेरि त अचम्म लाग्दो छैन त नि।
हो त नि। दुध खुवा, ल्याएको खाजा खन्या, खाइन्जेल बेर भयो, अनि भकारो फाल्यो, बिहान बेर भयो भाँडा त्यसै भयो माझ्यो, अनि फेरि दुपुर्यो मेला।
त्यही त।